What will be depreciation of the Nawalparasi Brick Private Limited भनेको छ। भन्नुको मतलब त्यो नवलपरासी ब्रिक प्राइभेट लिमिटेडको चाहिँ इन्क्रिमेन्टल डिप्रिसिएसन चाहिँ कति छ भनेर सोधेको छ क्या। अब यो भनेको चाहिँ कस्तो भन्दा भाइ बहिनीहरू, यदि तपाईँलाई सुन्नुहोस् है, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यदि तपाईँलाई पुरानो मेसिन र नयाँ मेसिन दुइटै मेसिन दिएको छ भने हामीले जे कुराको पनि डिफरेन्स निकाल्नुपर्छ। के अरे मैले के भने भर्खरै, यदि हामीलाई क्वेसनमा पुरानो मेसिन र नयाँ मेसिन दुवैको इन्फर्मेसन दिएको छ भने हामीले जहिले पनि डिफरेन्स निकाल्नुपर्छ। नयाँ र पुरानोको बिच फरक कति छ त्यो निकाल्नुपर्छ। फेरि सुन्नुहोस्, यदि क्वेसनमा पुरानो र नयाँ इन्फर्मेसन दुवै दिएको छ भने, यदि हामीलाई क्वेसनमा पुरानो र नयाँ इन्फर्मेसन दुवै दिएको छ भने हामीले दुइटैको के निकाल्नुपर्छ त? डेप्रिसिएसन निकाल्नु के अरे डिफरेन्स निकाल्नुपर्छ। के गर्नुपर्छ? डिफरेन्स निकाल्नुपर्छ। अब मैले भन्न खोजेको कुरा के हो त भन्दा यो क्वेसनमा पनि हामीलाई पुरानो वर्ष के अरे पुरानो मेसिनको पनि इन्फर्मेसन दिएको छ र नयाँ मेसिनको पनि के गरेको छ त? इन्फर्मेसन दिएको छ। अब हेर्नुहोस्, एकदम सजिलो तरिकाले हामी गर्छौँ। सबैभन्दा सुरुमा हामीले क्वेसनमा नेट क्यास आउटलेट निकालिसक्यो। क्वेसनले जेसुकै भने पनि हामीले तिनवटा कुरा त निकाल्नै पर्छ। रिक्वायर्ड भनेको पछिको कुरा हो, तर तिनवटा कुरा चाहिँ निकाल्न पाए बिर्सिनु हुँदैन तपाईँहरूले। मैले के के निकाल्नु पर्छ भनेर सिकाएको छु तपाईँहरूलाई। पहिलो नम्बरमा हामीले नेट क्यास आउटलेट निकाल्नुपर्छ, त्यो निकालिहाल्यौँ। अब दोस्रो काम भनेको हामीलाई के निकाल्ने हो भन्नुहोस् त? Annual cash flow after tax के निकाल्ने हो रे? के निकाल्ने?
Annual CFAT.
Annual CFAT निकाल्ने हो। तर एनुअल सिएफएटी को लागि पनि हामी टेक्निक हान्दै बिस्तारै बिस्तारै खुड्किला चढ्दै जान्छौँ। एकैचोटि मन्दिरको टुप्पोमा पुग्दै पहिले सुरुमा फेदमा बेसी पहिलो पाइला चाल्दै के गर्छौँ त भन्दा माथि टुप्पोमा चढ्छौँ। भनेपछि फर्स्ट हाम्रो जुन पाइला हुन्छ नि त्यो भन्दा डिप्रिसिएसन निकाल्ने। के गर्ने? डिप्रिसिएसन। अब दुईटा मेसिन भएको कारणले गर्दा लाइन लाएर निकाल्दै गर्ने क्या। पहिला सुरुमा पुरानो मेसिनको इन्फर्मेसन दिएको छ कि नयाँ मेसिनको?
पुरानो।
पुरानो भनेपछि अब हामीले के गर्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो। डेप्रिसिएसन पनि कुनको? ओल्ड मेसिनको। अब हेर्नुहोस् त भाइ बहिनी, मलाई एउटा कुरो भन्नुहोस् त, हामीलाई क्वेसनमा यो पुरानो मेसिनको डेप्रिसिएसन कुन मेथडबाट निकाल्नु भनेको छ?
Straight line.
Straight line.
Straight line. अनि स्ट्रेट लाइनको फर्मुला के हो त भन्दा यदि हामीलाई क्वेसनमा चाहिँ होइन मेसिनको चाहिँ के अरे पुरानो मेसिनको डेप्रिसिएसन निकाल्दाखेरि फर्मुला के हो भाइ बहिनीहरू?
B now minus BSP remaining life.
Very good. BSB now minus BSB in divided by remaining life. आनन्दले न पुरै विस्तार गरौँ, के तनावै छैन। अब हाम्रो यो क्वेसनमा मेरो बिएसबी now भनेको चाहिँ कति होला भन्नुहोस् त? त्यो उसमा हेर्नुहोस्, चार्टमा टाइम लाइनमा हेर्नुहोस्। बिएसबी now भनेको 0 इयरको, 0 इयरमा बिएसबी कति थियो?
30,000.
30,000। अब बिएसबी इन भनेको त्यही फर्स्ट लाइनको भित्तामा कति छ हेर्नुहोस् त।
केसमा 5,000.
5,000। यसमा न्यू मेसिनको इन्फर्मेसन हेर्ने नै होइन, मैले ओल्ड मेसिनको भनिरहेको छु। बिएसबी now भनेको 0 इयरको, बिएसबी इन भनेको फिफ्थ इयरको। भन्नुको मतलब बिएसबी now भनेको 30,000 भयो, बिएसबी इन भनेको कति भयो? 5,000 भयो। रिमेनिङ लाइफ भनेको 5 वर्ष होइन?
हो।
हो। अब 30 माइनस 5 गर्दा 25 हुन्छ, 25 डिभाइडेड 5 गर्दा कति आयो? 5,000 हो।
हो।
यति हो। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? प्लिज बोल्नुहोस् त।
छैन।
अब यो त डिप्रिसिएसन ओल्ड मेसिन, नयाँ मेसिनको पनि डिप्रिसिएसन निकाल्नु पर्यो, तर नयाँ मेसिनको डिप्रिसिएसन निकाल्नु भन्छ क्वेसनले।
मेकर्स।
मेकर्सबाट निकाल भन्छ। के भन्छ? अन्डर्स मेकर्सबाट होइन, मेकर्स अनुसार। अब मेकर्स अनुसार गर्दा हरेक वर्षको हामीलाई के अरे हरेक वर्षको हामीलाई के दिएको छ? रेट फरक छ। भन्नुको मतलब यस्तो हो क्या। अब हामीलाई जम्मा कति वर्षको दिएको छ? 5 वर्षको। इयर 1, इयर 2। वर्किङ नोट निकाल्ने है, के निकाले भन्नु होला। अब हामीले सिएफएटी निकाल्नको लागि पहिलो खुड्किला भनेको डेप्रिसिएसन निकाल्ने। डेप्रिसिएसन पनि दुईटा छ, किन भन्दा पुरानो मेसिनको छुट्टै इन्फर्मेसन छ, नयाँ मेसिनको छुट्टै इन्फर्मेसन छ।
अब पुरानो मेसिनको स्ट्रेट लाइन मेथड भनेको formula BSV now minus BSV in divide by remaining life हो। अब नयाँ मेसिनको भनेको 1 2 3 भयो, 4 भयो, अनि अर्को 5 भयो। अब हामीले के बुझ्नुपर्छ त भन्दा यसमा चाहिँ क्वेसनमा दिएको डेप्रिसिएसनको रेट कति कति दिएको छ त्यो कुरा टिप्ने पहिला। अब हामीलाई एक वर्ष हुँदा कति दिएको छ डेप्रिसिएसनको रेट म्याकर्स अनुसार? क्वेसन पढ्नुहोस् राम्रोसँग।
20।
क्वेसनमा छ, क्वेसनमा म्याकर्सको रेट भनेर कति कति दिएको छ?
20, 32।
20%, 32%, अर्को थर्ड इयरमा
19.2।
19.2%, अनि फोर्थ इयरमा 11.52%, अनि फिफ्थ इयरमा
11.52।
हजुर हजुर।
11.52।
11.52, यता पनि
4 र 5 को सेम।
सेम। अब हेर्नुहोस्, हाम्रो डेप्रिसिएसन रेट पनि भयो। अब मलाई चाहिएको पैसा भनेको डिप्रिसिएसन अमाउन्ट हो। के हो? Depreciation amount. अब डिप्रिसिएसन अमाउन्टको फर्मुला चाहिँ के हुन्छ त भन्दा नयाँको लागि है, ध्यान दिने बहुत, यो अहिले गरेको पुरानो मेसिनको लागि, त्यो भनेको माथिको इन्फर्मेसन। अब नयाँ मेसिनको डेप्रिसिएसन भनेको म्याकर्सबाट निकाल भनेको छ। अब भनेपछि मेरो डिप्रिसिएसन अमाउन्ट भनिन्छ यसलाई, र डिप्रिसिएसन अमाउन्टको फर्मुला भनेको कस्ट इन्टु डेप्रिसिएसन रेट हो। के हो रे? कस्ट इन्टु डेप्रिसिएसन रेट हो। के रहेछ फर्मुला भन्नुहोस् त फेरि?
Cost into depreciation rate.
Cost into डिप्रिसिएसनको rate. अब नयाँ मेसिनको कस्ट चाहिँ कति रुपियाँ छ त हेर्नु त, नयाँ मेसिनको कस्ट?
1 लाख।
1 लाख। कति सजिलो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अब कस्ट सबैको लागि 1 लाख त हो नि। डिप्रिसिएसनको अमाउन्ट निकाल्दाखेरि कस्ट इन्टु डिप्रिसिएसनको रेटलाई मल्टिप्लाई गर्दै है भन्छ। भनेपछि कस्ट भनेको यहाँ मेरो कति छ? 1 लाख। 1 लाख इन्टु 20% गर्दा कति आउँछ? 20,000 आउँछ। कति आउँछ? 20,000। त्यस्तै 1 लाख इन्टु 32% गर्दा कति आउँछ?
20।
32,000। अनि 1 लाख इन्टु 19.2% गर्दा कति आउँछ? 19,200 हो, हो कि होइन?
हो।
अनि 1 लाख इन्टु 11.52 गर्दा कति आउँछ? 11,520 हो, 11,520। अनि यो पनि कति आउँछ? 11,520 आउँछ। ल, यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? नयाँ मेसिनको डेप्रिसिएसन म्याकर्सबाट निकाल भन्यो। अब हामीलाई क्वेसनमा 5 वर्षको रेट दिएको छ, त्यही भएर first, second, third, fourth, fifth गर्दै लेखेको। अब मेरो डेप्रिसिएसन रेट भनेको फर्स्ट इयरमा 20%, सेकेन्डमा 32%, थर्डमा 19.2%, फोर्थमा 11.52% र फिफ्थमा कति छ त? 11.52% छ। ल, यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? प्लिज सोध्नुहोस् त कसैलाई छ भने। नयाँ भाइ बहिनीहरूले बुझिरहनु भएको छ यहाँसम्म? छ? छैन? नयाँ भाइ बहिनीहरू जो जो आउनु भएको छ बुझिरहनु भएको छ कि छैन?
छ।
नयाँ भाइ बहिनीहरू जो जो पढ्नुहुन्छ त्यो पढ्ने फिक्स भएपछि ग्रुपमा जोइन हुने, हिजो अस्ति लेखेको नोटहरू सबै फोटो खिच्ने अथवा साथीलाई पठाइदियो भन्ने, अनि त्यो कपीमा सारेर पढ्नु सुरु गरिहाल्ने है। तर बिचमा आउनु भएको छ, केही नोटहरू लेखाएको छु, केही कन्सेप्टहरू लेखाएको छु, त्यो कुरा तपाईँहरूलाई काम लाग्छ। त्यही भएर त्यो साथीहरूसँग चाहिँ सरसल्लाह गरेर कुन क्वेसन गर्दै थियौँ हामीले यो, यसको चाहिँ फोटो पठाउनु न अगाडि के सिद्धियो भनेर चाहिँ त्यति चाहिँ कभर गर्नु होला है। अनि पछि दोस्रोदेखि त तपाईँलाई भइहाल्छ, सँगसँगै गइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। ल, अब यसरी हामीले के अरे पुरानो मेसिन र नयाँ मेसिनको डेप्रिसिएसन निकाल्न सक्नुहुन्छ सबै क्वेसनमा? सक्छ सक्दैन?
सकिन्छ।
सकिन्छ। अब मैले भनेको छु नि, यसरी पुरानो र नयाँ मेसिनको इन्फर्मेसन दियो भने जहिले पनि के निकाल्नु भनेर सिकाएको छु मैले, जेको पनि डिफ्रेन्स निकालिदिने। के निकाल्ने रे? डिफ्रेन्सियल निकालिदिने। के निकालिदिने? डिफ्रेन्सियल। भनेपछि यसको पनि के निकालिदियो? Differential depreciation. नयाँ र पुरानोको फरक चाहिँ के रहेछ त्यो निकालिदिनु है। अब हेर्नुहोस्, यो भनेको मतलब कस्तो भन्दा, अब यसो गरौँ, अब हामीले जहिले पनि यो यसरी पुरानो र नयाँ दुइटै इन्फर्मेसन निकाल्दा जे कुराको पनि डिफ्रेन्सियल निकाल्नुपर्छ। यो के निकालिरहेको हामीले? के निकालिरहेको? डेप्रिसिएसन निकालिरहेको भन्नु न।
सिएफएटी।
अब डिप्रिसिएसनको पनि के निकाल्नु पर्यो? डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्नु पर्यो। अब यो भनेको जहिले पनि नयाँ माइनस पुरानो भनेर सम्झिनुहोस् ल। के हो रे? के हो नयाँ माइनस पुरानो भनेपछि हामीसँग क्वेसनमा कतिवटा इयर दिएको छ?
नयाँ माइनस पुरानो।
इयर कतिवटा हुन्छ? 1 2 3 4 5।
5।
अब नयाँ माइनस पुरानो भनेको छु भनेपछि सुरुमा के राख्नुहोस्? डिप्रिसिएसन पनि नयाँ चाहिँ राख्नुहोस्, डिप्रिसिएसन न्यू हो। अब फर्स्ट इयरको डिप्रिसिएसन कति आएको? 20,000 हो।
हो, नयाँ मेसिनको फर्स्ट इयरको डेप्रिसिएसन 20,000 आएको हो कि होइन?
हो। हो।
हो। सेकेन्ड इयरको कति आएको छ? 32,000 आएको छ। थर्ड इयरको कति आएको छ? 19,200 आएको छ।
टु।
हो, यहाँसम्म ठिक छ? ठिक छ छैन?
ठिक छ।
अनि अर्को कति आएको छ? 11,520 आएको छ। अर्को लास्ट इयरको कति आएको छ? 11,520। अब मैले बारम्बार भनेको छु, यदि तपाईँलाई क्वेसनमा पुरानो मेसिन र नयाँ मेसिन दुवै दिएको छ भने तपाईँले डेप्रिसिएसन मात्र निकालेर हुँदैन, तपाईँले के पनि निकालिदिनु पर्छ अरे?
Differential depreciation.
Differential depreciation. अनि डिफ्रेन्सियल डिप्रिसिएसन निकाल्ने तरिका के रहेछ मलाई बुझाउनुहोस् त।
New minus old.
के चाहिँ न्यू माइनस ओल्ड त?
New depreciation minus old depreciation.
Very good, new depreciation minus old depreciation. अब डिप्रिसिएसन न्यू त भयो, अब डिप्रिसिएसन ओल्ड देखि। डिप्रिसिएसन ओल्ड भनेको फर्स्ट इयरमा कति छ हेर्नु त?
सबै इयरमा 5,000।
5,000।
कति र कति रे?
5,000.
5,000 हो, ठिक हो। हो, भेरी गुड। अहिले हामीले डेप्रिसिएसन ओल्ड 5,000 निकालेको, यसको मतलब सबै वर्षमा कति हजार? 5,000, 5,000, 5,000, 5,000। अब यो पछि तपाईँले निकाल्नुपर्ने काम भनेको के हो त भन्दा डिफ्रेन्सियल डिप्रिसिएसन। डिफ्रेन्सियल डिप्रिसिएसन यो भनेको न्यू माइनस ओल्ड हो। अब ध्यान दिनुहोस्, अब न्यू माइनस ओल्ड गर्नुहोस् है भनेको क्वेसनले भने 20,000 माइनस 5,000 गर्दा कति आयो? 15,000 हो।
हो।
अनि अर्को हेर्नुहोस् त, अब अर्को कति छ? 32 माइनस 5 गर्नु पऱ्यो, कति आउँछ?
27,000.
27,000। अनि अर्को 19,200 माइनस 5,000,
14,200.
14,200। अर्को 11,520 माइनस 5,000,
6,520.
1,520। अर्को 11,520 माइनस 5,000 कति?
6,520. Same. Same, same.
ए के भयो दिमाग पनि? 6,520। ल हेर्नुहोस्, अब यसरी हामीले डेप्रिसिएसन के अरे डिफ्रेन्सियल डेप्रिसिएसन निकाल्यौँ। यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ छैन? अब एउटा कुरा अधुरो र अपुरो थियो, अब हामीले यहाँनिर ख्याल गर्नुपर्छ त्यो क्वेसन। एउटा कुरा के अपुरो र अधुरो छ भने हाम्रो टाइमलाइनमा हिजो बनाएको टाइमलाइनमा एउटा कुरा निस्किएको छैन। के कुरा निस्किएको छैन याद गर्नुहोस् त?
बिएसबी।
बिएसबी कुन मेसिनको?
न्यू मेसिनको।
New machine.
कुन मेसिनको?
BSP new.
कुन इयरमा?
लास्ट इयरमा, Final इयरमा।
Fifth.
अब हेर्नुहोस् है, अब हामीले के बुझ्नुपर्छ भन्दा न्यू मेसिनको बिएसबी भनेको जहिले पनि लास्ट इयरमा मात्रै हुन्छ। न्यू मेसिनको बिएसबी भनेको जहिले पनि कहाँ मात्र हुन्छ अरे?
Last इयरमा। लास्ट इयरमा।
लास्टमा त्यो निकाल्ने निस्किएको छैन है। अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, बिएसबी इन्ड भनेको कसरी निकाल्ने भन्दा एकदम ध्यान दिएर, यो कहिले पनि नबिर्सिने यो टेक्निक है। बिएसबी इन्ड भनेको एउटा फर्मुला सम्झिनुहोस्, cost of machine minus total depreciation, cost of machine minus total depreciation. अब ध्यान दिनुहोस्, यो त नयाँ मेसिनको या पुरानोतिर हेर्ने नै होइन, नयाँ मेसिनको कस्ट अफ मेसिन चाहिँ कति हो त जम्मा?
1 lakh.
1 lakh.
1 lakh. अब टोटल डिप्रिसिएसन भनेको नयाँ माइनस पुरानोको हेर्ने होइन, त्यही नयाँ मेसिनको मात्र डेप्रिसिएसन भनेको चाहिँ उयो जोड्नु पर्यो। फर्स्ट इयरको कति छ? 20,000। सेकेन्ड इयरको कति छ? 32,000। थर्ड इयरको कति छ? 19,200। फोर्थ इयरको कति छ? 11,520। अर्को फिफ्थ इयरको कति छ? 11,520। ल यसो गर्दाखेरि 1 लाख माइनस अनि यो गर्दा कति आउँछ त?
69240.
69240। अब 1 लाख माइनस 69240 गर्दा
30760.
0764। ल यति आयो।
0. 760.
760 रुपिस। अब हेर्नुहोस्, भनेपछि हामीले त्यो नयाँ मेसिनको हामीलाई बिएसबी दिएन भने पनि हामीले निकाल्न सक्ने रहेछौँ। त्यसको फर्मुला भनेको के रहेछ त भन्दा cost of machine minus total depreciation रहेछ। र मेरो मेसिनको कस्ट भनेको जम्मा 1 लाख रुपियाँ हो र टोटल डेप्रिसिएसन भनेको 20,000, 32,000, 19,200, 11,520 र 11,520 हो। यो जोड्दाखेरि 69,240 आउँछ। अब यो नयाँ मेसिनकै भएको कारणले गर्दा डिप्रिसिएसन पुरानो सुरानो हेर्ने होइन क्या, त्यही नयाँ मेसिनको डेप्रिसिएसन चाहिँ जम्मा कति कति थियो त भनेपछि 20,000 थियो, 32,000 थियो, 19,200 थियो, 11,530 थियो र 11,520 थियो। यो जोड्दाखेरि कति आयो? 69,240 आयो। भनेपछि 1 लाख माइनस 69,240 गर्दा कति आयो त भन्दा 30,760 आयो। यहाँसम्म तपाईँलाई केही समस्या?
त्यो टोटल बिग्रियो होला, त्यो टोटल डिप्रिसिएसन।
कति आउँछ बाबु?
30 20
94240।
94240।
94
240। अनि एन्सर चाहिँ 5760।
कति? 94 कति रे?
240।
240। अनि एन्सर चाहिँ
5760।
5760, रुपिस 5760। यहाँसम्म ठिक छ? भनेपछि हामीले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्दा पहिलो काम भनेको के रहेछ? पहिलो कुरा भनेको
डेप्रिसिएसन निकाल्ने।
पहिला डेप्रिसिएसन निकाल्ने। डेप्रिसिएसन निकाल्दा पनि दुईटा मेसिन भएकोलाई के गर्ने? पहिला पुरानो मेसिनको निकाल्ने। अब कुन मेथड छ? अब प्रायः पुरानो मेसिन स्ट्रेट लाइन मेथडै हुन्छ। अब नयाँ कुनको हुन्छ? म्याकर्सको हुन्छ। अब यसरी दुईटा मेसिन हुने बित्तिकै हामीले के गर्नु पर्दो रहेछ?
डिफरेन्सियल डिप्रिसिएसन निकाल्ने।
डिफ्रेन्सिएट गर्ने।
डिफरेन्सियल डिप्रिसिएसन भने चाहिँ के रहेछ त फेरि?
यो minus one.
New minus old, कति सजिलो। अनि त्योपछि अब हाम्रो केही कुरा अधुरो र अपुरो हुन सक्छ नि त, कोही बेला चेक गर्ने, अगाडिको टाइम लाइनमा सबै सिद्धियो त भनेर चेक गर्ने। चेक गर्दाखेरि बिएसबी इन हुन्छ।
बिएस।
बिएसबी इनको फर्मुला भनेको बिएसबी इन भनेको त्यो नयाँ मेसिनको नभएको हो नि त, त्यही भएर cost of machine minus total depreciation गर्ने। यसो गर्दा 5,760 आउँछ। अब यो 5,760 लगेर त्यो अगाडिको चार्टमा बिएसबी इन भन्ने ठाउँमा लगेर राखिदिनुहोस्। राख्यो? हेलो, राख्यो सबैले?
राख्यो।
अब हेर्नुहोस्, अब तपाईँको काम भनेको बल्ल क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नेतिर पुग्यौँ हामी है। अब हेर्नुहोस्, अब डेप्रिसिएसन चाहिँ निकाल्नै पर्छ जसरी पनि, यो कुरा चाहिँ यादै गर्ने है। यो अलि खतरै क्वेसन छ, जुन पाए त्यही दिमागले गर्न सक्दैन, कपीमा 10तिर कोरेर गर्नुहुन्छ, तर हाम्रो भाइ बहिनीहरूले गर्न सक्नुपर्छ। तपाईँहरू यतिको हिम्मत भएको मान्छेले यति चाहिँ अब क्वेसन गरिहाल्नुहुन्छ। अब तपाईँको काम भनेको annual cash flow after tax निकाल्ने। Annual cash flow after tax. मैले तपाईँलाई अस्ति सुरुको क्लासमा एउटा सानो फर्मेट सिकाएको छु। जहिले पनि क्यास फ्लो आफ्टर ट्याक्स निकाल्दा सुरु कहाँबाट गर्ने?
सेल्स।
सेल्सबाट।
सेल्स।
के भनेको थियो? अब हेर्नुहोस्, पहिला इयर लेख्नुहोस्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। भनेपछि मेरो क्वेसनमा सेल्स इन्क्रिज भनेको छ। सेल्स इन्क्रिज भनेको राम्रै त हो नि, प्लसै भयो सेल्सको भ्यालु। भनेपछि हेर्नुहोस् त, सेल्स कति छ फर्स्ट इयरमा? सेल्स कतिले बढेको छ?
20,000।
20,000.
20,000।
सम्मै।
इयरमा अब सबै इयरको भ्यालु त्यहाँ हुँदैन, यही हो सबै इयरको भ्यालु। 20,000, 20,000, 20,000, 20,000। यहाँसम्म तपाईँलाई केही समस्या छ? छ भाइ बहिनीहरू? हो कि होइन? यहाँसम्म ठिक छ?
ठिक छ।
ठिक छ। अब तपाईँलाई सेल्सको तल जहिले पनि कस्ट दिएको हुन्छ, तर यो क्वेसन ठ्याक्कै उल्टो छ। कस्ट मात्र दिएको भएको सेल्सबाट घटाउनु त, कस्ट घट्नु भनेको हामीलाई फाइदा होइन र? कुनै पनि सामान बनाउनको लागि कम खर्च लाग्यो भन्नुको मतलब हामीलाई फाइदा हो कि होइन?
हो।
हो, एड गर्ने।
कारणले गर्दा कस्ट रिडक्सन भनेको हाम्रो लागि फाइदा हो, यो प्रफिट भयो है। कस्ट रिडक्सन भनेको के नै भयो? यो भनेको प्रफिटै भयो। अब हेर्नुहोस् त, मेरो कस्ट रिडक्सन कति कतिले भएको भाइ बहिनीहरू?
10,000.
10,000, 10,000, सेकेन्ड इयरमा पनि 10,000, थर्ड इयरमा पनि 10,000, फोर्थ इयरमा पनि 10,000, फिफ्थ इयरमा पनि कति? 10,000। यहाँसम्म ठिक छ? ठिक छ?
ठिक छ।
छैन। ल, अब यसो गरेपछि यहाँ ध्यान दिनुहोस् है, सेल्स इन्क्रिज भयो, कस्ट रिडक्सन भयो। अब यसमा कस्ट मात्र भएको सेल्सबाट कस्ट घटाउने त। अब सेल्समा कस्टसँग एडजस्ट गरेपछि आएको भ्यालुलाई के भनेर सिकाएको थिएँ मैले?
इबिडिटी।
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 अर्निङ है, इबिडिटी। सेल्सबाट कस्ट घटाउनु पर्ने हो, तर यो क्वेसनमा हामीलाई कस्ट रिडक्सन भनेको छ। यदि कस्ट इन्क्रिज भनेको भए पनि हामीले यहाँ घटाउने हो।
कस्ट मात्र भनेको भए नि घटाउने हो, तर कस्ट रिडक्सन भनेको हाम्रो लागि फाइदा हो। कस्ट भनेको खर्च, खर्च घट्नु भनेको फाइदा भएको कारणले गर्दा हामीले सेल्ससँग कस्टलाई के गर्छौँ? जोड्छौँ। भनेपछि 20 प्लस 10 गर्दा कति थाउजन्ड हुन्छ?
जोड्छ।
30,000। 20 प्लस 10 गर्दा पनि कति हुन्छ?
Thousand.
30,000। 20 प्लस 10 गर्दा पनि कति थाउजन्ड? 30,000। 20 प्लस 10 गर्दा पनि कति त? 30,000। 20 प्लस 10 गर्दा पनि कति त? 30,000। ल मलाई एउटा कुरो भन्नुहोस् त भाइ बहिनी, मैले कस्ट रिडक्सनलाई किन नघटाएको, किन प्लस गरेको?
Profit.
Cost घटेर।
किनभने हाम्रो अपरेटिङ कस्ट रिडक्सन हुनु भनेको कम्पनीलाई फाइदा हुनु, प्रफिट हुनु, त्यही कारणले।
ओ, अब सेल्स इन्क्रिज भनेको झनै बढेको, सामान क्या बेच्दाखेरि पैसा बढेको जस्तो बुझ्यो भने सेल्स इन्क्रिज त आफै प्लस भएको, सेल्स जहिले पनि प्लसै हुन्छ। अब कस्ट रिडक्सन भनेको हामीलाई फाइदा हो, त्यही भएर प्लस गरेको। अब इबिडिटी भनेको अब यहाँ कस्ट भएको भए चाहिँ मैले घटाउनु पर्थ्यो है, त्यो कुरा ख्याल गर्ने, राम्रोसँग क्वेसन पढ्ने। कस्ट मात्र भनेको भए घटाउनु पर्थ्यो, ओपरेटिङ कस्ट मात्र भनेको भए घटाउनु पर्थ्यो, तर यहाँ त के भन्दै थियो भन्दा कस्ट त कस्ट के भयो अरे घट्यो रे भनेपछि त हामीलाई फाइदा भयो। भने 20 प्लस 10 यो भयो। अब इबिडिटीमा जहिले पनि के जोड्नु भनेर सिकाएको छु मैले, के घटाउनु भनेर सिकाएको छु सुरुमा?
डेप्रिसिएसन।
Depreciation.
Depreciation.
तर अब तपाईँले यहाँ डिप्रिसिएसन लेख्न पाइएन, तपाईँको यहाँ दुईटा मेसिनको डिप्रिसिएसन भएको कारणले गर्दा मैले के गर्छु, डिफ्रेन्सियल डिप्रिसिएसन है, यो कुरा ख्याल गर्ने।
डिफ्रेन्सियल डिप्रिसिएसन।
अब अहिलेको वर्किङ नोटमा हेर्नुहोस्, डिफ्रेन्सियल डिप्रिसिएसन फर्स्ट इयरको कति आएको छ?
15,000।
15,000। सेकेन्ड इयरको
27,000।
27,000.
कति कति? 20
27,000.
27,000। थर्ड इयरको
14,200.
14,200.
14,200। फोर्थ इयरको
6,520.
6,500। अनि फिफ्थ इयरको
6,520.
1,520। अब हेर्नुहोस्, भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दा इबिडिटीमा डिफ्रेन्सियल डिप्रिसिएसनलाई चाहिँ घटाइदिनु पर्यो। अब लेस भन्ने ठाउँमा चाहिँ यसरी ब्राकेट हालिहाल्नु है, झुकिँदैन। ल अब 30,000 माइनस, अब यो इबिडिटीमा डिफ्रेन्सियल डिप्रिसिएसन घटाएपछि के आउँछ भनेर सिकाएको छु, EBT earning before tax. 30 minus 15,000 गर्दा कति आउँछ? 15,000 नै आउँछ। 30,000 माइनस 27 गर्दाखेरि कति आयो? 3,000। अनि 30,000 माइनस 14,200 गर्दा
15,800.
15,800। 30,000 माइनस 6,520 गर्दा
20,480.
कति कति?
23,480.
20 ए
23,480.
480। यो पनि कति आयो? 23,480। ल यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ? भनेपछि सेल्सबाट कस्ट, यदि कस्ट घट्यो भने चाहिँ इबिडिटी, अब कस्ट रिडक्सन भनेको प्रफिट हो, त्यसैले दुईटालाई जोड्यो भने इबिडिटी आउँदो रहेछ। इबिडिटीबाट जहिले पनि हामीले डेप्रिसिएसन घटाउने, तर यो क्वेसनमा चाहिँ दुईटा मेसिनको डेप्रिसिएसन भएको कारणले गर्दा हामीले डिफ्रेन्सियल डिप्रिसिएसन निकालेर घटाएको हो र इबिडिटीमा डिफ्रेन्सियल डिप्रिसिएसन घटाएपछि के आयो? इबिटी आयो। अब के गरिदिने? Less tax.
Tax.
Tax कति पर्सेन्ट देखाएको क्वेसनमा?
20।
0.20। 20% भनेको यदि डेसिमलमा लाने भने 20 डिभाइड बाई 100 हुन्छ। अब हाम्रो अर्निङ बिफोर ट्याक्स जति छ त्यो इन्टु 0.20 गरिदिने। 15,000 इन्टु 0.20 गर्दा
3,000। 3,000।
3,000। 3,000को 0.20 गर्दा
600।
15,800को 0.20 गर्दा
160।
अलिक बेसरी बोल्नु न, साउन्ड कम आएको कि मैले आवाज कम सुने हो कि के हो?
3,160।
3,160।
हजार कति?
160।
100। अर्को 23,480को 0.20
4696।
469। यो पनि कति भयो? 4696। ल अब यहाँ लेस भन्ने बित्तिकै के गर्ने? यसरी बट्टामा हालिहाल्ने। ल अब इबिटीमा ट्याक्स घटाएपछि आएको कुरालाई के भन्छ?
EAT.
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 EAT. EAT भनेको कति आयो त? 15 माइनस 3 गर्दा 12 हो, 12,000।
12,000.
3000 माइनस 600 गर्दा कति? 2400 हो।
2400।
अनि 15,800 माइनस 3160 गर्दा?
12640।
कति रे?
12640।
1440। अनि यो 23,480 माइनस 4696 गर्दा?
18784।
18784। ल, यहाँसम्म तपाईँहरूलाई केही समस्या छ कसैलाई?
छैन।
कसैलाई केही समस्या छैन। अब इएटीमा जहिले पनि के के जोडेपछि बल्ल सिएफएटी आउँछ?
डिप्रिसिएसन।
डिप्रिसिएसन।
हाम्रो जुन यो डिप्रिसिएसन मात्र होइन, कुन depreciation?
Differential depreciation.
Differential depreciation जोडेपछि बल्ल फाइनल एन्सर के आउँछ? क्यास फ्लो आफ्टर ट्याक्स आउँछ। अब सुन्नुहोस्, मेरो डिफ्रेन्सियल डिप्रिसिएसन भनेको यहाँ 15,000 माइनसमा छ। अब भनेपछि के गर्नु पर्यो? 15,000लाई जोडिदिनु पर्यो। 27,000लाई पनि के गर्नु पर्यो? जोड्नु पर्यो। 14,200लाई फेरि के गर्नु पर्यो? जोड्नु पर्यो। अनि 6,520लाई फेरि जोड्नु पर्यो। 6520लाई फेरि जोड्नु पर्यो। अब हेर्नुहोस्, अब गर्दाखेरि 12,000 प्लस 15,000 गर्दा कति आयो?
27।
27,000। अनि 2400 प्लस 27,000 गर्दा 29,400 हो, 29,400। अब 12,640 प्लस 14,200।
26,840।
40। अनि त्यो पछि अर्को 18,784 प्लस 6520 गर्दा?
25,304।
25,304। अनि लास्टको त्यो पनि कति आउँछ त? 25,304। ल, यहाँसम्म के गाह्रो रहेछ? ल हेर्नुहोस् त भाइ बहिनीहरू, केही समस्या छ यहाँसम्म? छ कसैलाई?
इबिडिटीलाई सर हामी एनुअल सेभिङ पनि भन्छौँ।
के भयो?
इबिडिटीलाई।
इबिटीलाई के त?
एनुअल सेभिङ पनि भन्छौँ।
एनुअल सेभिङ पनि भन्छौँ। किन भन्नु होला एनुअल सेभिङ?
किनकि सेल्स गरेर जति इन्कम भयो, त्यहाँबाट जति कस्ट घटाएर आयो भने त्यो सेभिङै भयो होला।
सबै खर्चहरू घटाइसकेपछि आएको पैसालाई सेभिङ त भनिन्छ। अनि त्यसो भए इएटीलाई चाहिँ किन सेभिङ भन्दैन? के अरे, इएटीलाई भन्न मिल्दैन। यो सिएफएटीलाई किन कस्ट सेभिङ भन्न मिल्दैन? किनभने यसमा डेप्रिसिएसन भन्ने खर्च अनि हेर्नुहोस् त भाइ, तपाईँलाई अचम्म एउटा कुरा लागिरहेको होइन, यहाँ तपाईँले डिफ्रेन्सियल डिप्रिसिएसनलाई घटाइरहनु भएको छ, यहाँ फेरि जोडिरहनु भएको छ, किन यो नाटक?
डेप्रिसिएसन जोडेर। अघि ट्याक्स तिर्नलाई हामी कम इन्कम आएको, अहिले फेरि जोड्यो।
ट्याक्स कम तिर्न।
अघि जहिले पनि बिजनेसम्यानले, एउटा ओनरले के सोध्छ त भन्दाखेरि सकेसम्म के हुन्छ, कर भन्ने कुरा कम तिर्न पाए हुन्थ्यो भनेर सोचे हुन्छ। यदि उसले पहिला यो डिफ्रेन्सियल डिप्रिसिएसन खर्च हो भनेर देखाइदियो भने त हाम्रो कमाइ नै कम देखियो। कमाइ कम देखेपछि कर पनि के गर्नु पर्यो? कम तिर्नु पर्यो। अब माने यो डिफ्रेन्सियल डिप्रिसिएसन नघटाएको भए हेर्नुहोस् त, मेरो कमाइ नै कति देखिन्थ्यो? 30,000 देखिन्थ्यो। अनि कर पनि के गर्नु पर्थ्यो? बढी तिर्नु पर्थ्यो, पर्दैन थियो?
पर्दैन।
हेलो साथीहरू, कुरो बुझिरहनु भएको छ कि निदाइसक्नुभयो? कतिजना ढलिसक्नुभयो? के छ स्थिति? नयाँ भाइ बहिनीहरू सबैले बुझिरहेछ? हेलो, कोही बोल्दैन? फटाहरू डराएर हो कि?
सर।
हजुर।
सर, यस्तै क्वेसनमा, यही क्वेसनमा चाहिँ हामीलाई सेल्स इन्क्रिज नभनेर सेल्स डिक्रिज भन्थ्यो नि, हो जुन हामीले इबिडिटी निकाल्थ्यो माइनसमा आउँथ्यो होला।
सेल्स माइनसमा आउँथ्यो। जस्तै सेल्स डिक्रिज भने त, सेल्स घट्नु भने त हामीलाई घाटा हो नि त। त्यही भएर अब सेल्स डिक्रिज भन्ने बित्तिकै सेल्सलाई घटाउनु पर्यो, होइन? अब कस्ट इन्क्रिज भनेको भए पनि के गर्नु पर्थ्यो? घटाउनु पर्थ्यो। अनि यो अब यदि एन्सरलाई यो भ्यालुहरू ठुलो थियो भने त एडजस्ट गर्थ्यो, नत्र भने कोही बेला नेगेटिभ पनि आउन सक्छ, केही फरकै पर्दैन। किनभने हामीले एनपिभी निकाल्दाखेरि नेगेटिभवाला क्यास फ्लो निकाले होइन र?
निकालेको छ।
निकालेको छ, त्यो टेन्सनै छैन है। कुरो बुझ्नुभयो? तर तपाईँहरूलाई क्वेसन इन्क्रिज डिक्रिज भन्दा नि एनुअल सेल्स दिन्छ, ओपरेटिङ कस्टहरू दिन्छ, त्यो ख्याल गर्ने है। अब यहाँ एनुअल सेल्स भन्ने ठाउँमा सेल्स राख्ने। यदि हामीलाई ओपरेटिङ कस्ट मात्र भनेर दिएको छ भने लेस गरिदिनुपर्छ, घटाइदिनुपर्छ ल सेल्सबाट। ठिक छ?
ठिक छ सर।
ठिक छ। ल अब हेर्नुहोस्, अब हामीले हाम्रो टाइमलाइनमा भने बमोजिमको दुईटा कुरा निकाल्न सक्यौँ। एउटा भनेको के निकाल्यौँ? नेट क्यास आउटले निकाल्यौँ। अर्को के निकाल्यौँ?
Annual CFAT.
Annual CFAT. अब हाम्रो काम भनेको के हो भन्दा फाइनल इयर सिएफएटी निकाल्ने हो। के हो अरे? हाम्रो काम भनेको फाइनल इयर सिएफएटी निकाल्ने हो। अब क्वेसन पनि पढ्दै जाउँ।
अब बी नम्बर what will be the incremental depreciation भनेको थियो, त्यो भनेको डिफरेन्सियल डिप्रिसिएसन हो है। बी नम्बरले निकाल भनेको कुरा के हो रे? के हो?
Differential depreciation.
Differential depreciation हो। अब हेर्नुहोस्, अब सी नम्बर के भन्छ? What will be the annual operating cash flow of Nawalparasi Brick Private Limited? Annual operating cash flow भनेको त्यही हो, एन्सर सिद्धो, गेम फिनिस। डी नम्बर के निकाल भन्छ?
Final year CFAT, final year operating CFAT, non operating.
होइन, त्यस्तो टर्मिनल क्यास फ्लो भनेर फाइनल इयर सिएफएटी भन्नु अलिकति फरक छ ल। तपाईँहरूले अस्ति दुईवटा कन्सेप्ट भन्नुहुन्थ्यो नि, मैले पछि ठ्याक्क सम्झेँ। तपाईँलाई मैले दुई तरिकाले सिकाएँ जस्तो लाग्छ, तर अब चाहिँ एकदम क्लियर एउटै तरिकाले नझुकिकन सिक्नको लागि के सिक्नुहोस् भन्दा, जुन हाम्रो टर्मिनल क्यास फ्लो भनेको चाहिँ अस्ति अलिकति त्यो अधुरो भएछ क्या। जुन मैले त्यो एउटा फर्मुला सिकाएको छु नि भाइ बहिनीहरू, के अरे के फर्मुला सिकाएको थिएँ मैले? सिएसबी नेट भन्ने एउटा फर्मुला सिकाएको थिएँ, न्यू माइनस ओल्ड गरेर। याद गर्नुहोस्, त्यहाँ अगाडि हेर्नुहोस् त, छै छैन?
हजुर सर।
छ।
हो, त्यसको जुन वर्किङ क्यापिटलसँग जोडेर आएको एन्सरलाई चाहिँ फाइनल इयर सिएफएटी नभन्नुहोस् क्या, त्यसलाई चाहिँ के भन्नुहोस् त भन्दा टर्मिनल क्यास फ्लो भन्नुहोस्। के भन्नुहोस् रे त्यसलाई चाहिँ?
Terminal.
Cash flow.
Terminal cash flow. Final year CFAT भनेको चाहिँ त्यो टर्मिनल क्यास फ्लोमा लास्ट इयरको जुन cash flow, regular cash flow हुन्छ, त्यसलाई जोड्यो भने के आउँछ त भन्दा फाइनल इयर सिएफएटी आउँछ। अब यो कन्सेप्ट यति पढ्नुहोस्। अब मैले चाहिँ कसरी सिकाउनु खोजेको थिएँ भन्दा यसपालि सजिलो हुन्छ, 1 2 3 4 5 लेख्ने अनि 5 अर्को पनि लेख्ने क्या। यो गर्दाखेरि यसरी गर्दाखेरि मिल्यो होइन, तर किन त्यति लफडा गरिराख्नु?
बिचपट्टि 5 आउँछ होइन सर?
अब हामीले के गर्छौँ त भन्दा 1 2 3 4 अनि 5को ठ्याक्क लाएर यसलाई चाहिँ फाइनल इयर सिएफएटी हो है भनेर लेख्छौँ। अब त्यो गर्नको लागि कसरी गर्ने यहाँ सुन्नुहोस्। अब पहिलो काम भनेको लास्टको हामीलाई फाइनल इयर सिएफएटी निकाल्ने हो कि होइन? अब मेरो काम भनेको फाइनल इयर सिएफएटी निकाल्ने हो कि होइन? के हो?
हो।
हो। अब त्यो निकाल्नको लागि पहिला सुरुमा वर्किङ नोट। अब मैले सिएसबी न्यू निकाल्छु सुरुमा। के निकाल्छु? सिएसबी न्यू होइन। ए सिएसबी न्यू भन्दा पनि के भन्ने त्यसलाई? पहिला सुरुमा सिएसबी नेट, तर कुन मेसिनको?
न्यू मेसिनको।
न्यू मेसिनको। अब एउटा गुरु मन्त्र कहिले पनि नबिर्सिने, फाइनल इयर सिएफएटी निकाल्नको लागि जहिले पनि कुन इयरको मात्र इन्फर्मेसन हेर्ने? फिफ्थ इयरको मात्र। कुन रे? अब हामीले जुन फाइनल इयर सिएफएटी निकाल्छौँ नि, त्यो निकाल्नको लागि कुन इयरको मात्र इन्फर्मेसन हेर्ने?
Fifth year.
Fifth year. अब हेर्नु, सिएसबी नेट निकाल्नु पर्यो। सिएसबी नेटको फर्मुला के लेखाएको थिएँ मैले त्यहाँ हिजो? CSB minus
New minus CSB old.
Minus BSB into के भनेको थिएँ? Tax rate.
Tax rate.
अब ध्यान दिनुहोस्, अब फिफ्थ इयरको मात्र गोलो लगाएको भागमा हेर्नुहोस्, यता छेउको पनि हेर्ने होइन, बिचको पनि हेर्ने होइन। फिफ्थ इयर भनेपछि फिफ्थ इयरको मात्रै, फिफ्थ इयरको पनि नयाँ मेसिनको है भनेपछि झुकिनु भयो भने त तपाईँहरू नै मूर्ख हो, म मूर्ख होइन है। झुकिनु भयो भने तपाईँलाई म केही गर्न पनि सक्दिनँ। अब त्यो फाइनल इयर सिएफएटीको फिफ्थ इयरको मात्र इन्फर्मेसन हेर्ने, पहिला न्यू मेसिन भनेको छ, त्यही भएर नयाँ मेसिनको तल भाग हेर्नु। तल सिएसबी कति आएको छ?
20,000.
20,000।
20,000 माइनस सिएसबीको ठाउँमा 20,000 राख्नुहोस्। अब बिएसबी कति आएको छ त्यो नयाँ मेसिनको?
5760।
5,760.
5,760
60.
इन्टु ट्याक्स रेट भनेको कति पर्सेन्ट? ट्याक्स पर्सेन्ट भने
20%.
0.2।
0.20। यसो गर्दाखेरि 20,000को 20,000 भयो, माइनस 20,000 माइनस 5,760 हान्नुहोस् पहिला क्यालकुलेटरमा, अनि इक्वल टु हान्नुहोस्, अनि इन्टु 0.20 गर्दा कति आएको त?
2848।
कति कति?
2848।
848। यसको आवाजै सानो आएको हो कि अरूले ठुलो सुनिरहनु भएको छ यसको आवाज? अरूकोले त अरू त मैले ठुलै सुनिरहेको छु अरूको आवाज त।
आवाज सानो।
ल 20,000
कृतिका क्लियरली बोल्नु।
20,000 minus 2848 गर्दा
17,152।
17,152 यति आयो। आयो
आयो।
आयो। एकदम नआत्तिने है, यस्ता जाब क्वेसन केही पनि गाह्रो छैन, दुई चारवटा क्वेसन गरे सजिलो हुन्छ। अहिले ट्रिक्स मात्र सम्झिनुहोस् कुन केसमा कसरी गर्ने रहेछ भनेर। म थर्ड स्टेपमा छु, मैले फाइनल इयर सिएफएटी निकाल्दैछु। यो निकाल्नको लागि मैले फिफ्थ इयरको मात्र डाटा हेर्छु, अरू दायाँ बायाँ केही पनि हेर्दिनँ। फिफ्थ इयरको डाटा हेर्दाखेरि सिएसबी नेट त्यो भनेको नयाँ मेसिनको निकाल्नु पर्यो। अब यो पछि के गर्ने हो त भन्दा सिएसबी नेट कुन मेसिनको त? ओल्ड मेसिनको निकाल्ने हो। ओल्ड मेसिनको लागि पनि फर्मुला त त्यही नै हो। त्यो formula CSB minus CSB minus BSB into के त भन्दा ट्याक्स रेट। सर कुन चाहिँ सिएसबी हेर्ने कुन चाहिँ बिएसबी हेर्नुहुन्छ भन्नुभयो भने तपाईँहरू जतिको मूर्ख कुकुर र कुकुर नि कोही पनि हुँदैन फेरि। अब ओल्ड मेसिनको भनेको छु, त्यही पनि कुन इयरको फाइनल इयर सिएफएटी निकाल्दा कुन इयरको मात्रै इन्फर्मेसन हेर्नु भनेको छु।
Fifth year.
अब आफै हिरो भनेर 0 1 2 3 हेरेर बस्नुहुन्छ नि त, मेरो भन्नु केही छैन। अब फिफ्थ इयरमा जुन गोलो लागेको भागमा पनि पुरानो मेसिनको मात्र भनेको छ। भनेपछि हेर्नुहोस्, पुरानो मेसिनको सिएसबी चाहिँ कति छ त?
5,000.
5,000। 5,000 minus 5,000 minus BSB भनेको
फाइभै छ।
5,000.
5,000.
फाइभै आयो।
हजुर।
इन्टु 0.20 हो।
5,000 आउँछ।
अब एन्सर पनि कति? यो 5,000 minus 5,000 0 हुन्छ, जिरो इन्टु समथिङ गर्दा जिरो हुन्छ, 5,000 माइनस जिरो गर्दा कति आउँछ त? 5,000। यहाँसम्म केही समस्या त छैन?
छैन।
अब यसको मुनि मैले जहिले पनि के निकाल्नुहोस् भनेको छु त तपाईँलाई? डिफरेन्सियल सिएसबी नेट, यो भनेको न्यू माइनस ओल्ड गरिदिने। के गरिदिने? New minus old. अब हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो न्यू मेसिन भनेको कति छ? 17,152 minus rupees 5,000। यसो गर्दा कति आउँछ यो?
12,152।
कति आयो बाबु?
12,152।
12,152। अब यसको मुनि ध्यान दिनुहोस् है, यसको मुनि जहिले पनि डिफरेन्सियल सिएसबी नेटको मुनि हामीले अगाडिको वर्किङ क्यापिटल हेर्ने। यदि मैले अगाडि नेट क्यास आउटले निकाल्ने बेलामा वर्किङ क्यापिटललाई जोडेको छु भने चाहिँ यहाँ ल्याएर घटाइदिने, र यदि मैले नेट क्यास आउटले निकाल्ने बेलामा वर्किङ क्यापिटललाई घटाएको छु भने चाहिँ यहाँ ल्याएर के गर्ने? जोड्ने। अब ए नम्बरमा हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँले वर्किङ क्यापिटललाई त्यहाँ प्लस गर्नु भएको छ कि माइनस गर्नु भएको छ?
माइनस हो।
माइनस गरेको हो, फिक्स हो?
हो।
भनेपछि अब यहाँ के गर्नु पर्यो? वर्किङ क्यापिटललाई के गर्नु पर्यो? वर्किङ क्यापिटललाई
जोड दिनु पर्यो।
कति छ वर्किङ क्यापिटल पैसा हेर्नुहोस् त?
15,000।
15,000। भनेपछि यसरी तपाईँले डिफरेन्सियल सिएसबी नेटमा वर्किङ क्यापिटललाई जोडेपछि आएको एन्सरलाई नै के भनिन्छ त भन्दा हामीलाई सोधेको टर्मिनल क्यास फ्लो भनिन्छ। के भनिन्छ अरे? Terminal cash flow. अब सधैँ यसरी सम्झिने ल, अब दुईटा कन्सेप्ट सम्झिनु पर्दैन। ल रुपिस कति आउँछ? 12,152 प्लस 15,000 गर्दा 10 20 27 152।
152।
ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ भाइ बहिनीहरू? छ? यो हेर्नुहोस् त, अब टर्मिनल क्यास फ्लो निकाल्न केही समस्या छ तपाईँहरूलाई? टर्मिनल क्यास फ्लो भन्दा नि फाइनल इयर सिएफएटी निकाल्ने पहिलो तरिका यो हो है। के हो रे? फाइनल इयर सिएफएटी निकाल्ने स्टेप 1 यो के हो रे? के निकाल्ने पहिलो स्टेप हो यो?
Final year CFAT.
Final year CFAT निकाल्ने पहिलो स्टेप हो र फाइनल इयर के अरे फाइनल इयर सिएफएटी निकाल्ने फर्स्ट स्टेपको एन्सरको टोटललाई चाहिँ के भन्दो रहेछ?
Terminal cash
Terminal cash flow.
ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? प्लिज सोध्नुहोस् त, कोही भाइ बहिनीहरूलाई केही समस्या छ? ए अनि अहिले मैले के भन्दै थिएँ, अनि महेश सरले के के भन्नुभयो अरे आज? कुशल मेरो स्टुडेन्ट भन्नुभयो,
बबाल दामी छ भन्नुभयो।
बबाल दामी छ भन्नुभयो।
खतरा छ, खतरा गरेर राख्नु थियो।
के कुरा खतरा छ? कसरी त्यो बुढालाई खतरा भन्ने थाहा हुन्छ?
सबै चिजमा
के अरे अनि ट्याक्सको तपाईँहरूलाई कसरी चाहिँ पढाइरहनु भएको छ त सरले?
अलराउन्डर।
अनि त्यो के त्यो 5 दिनमा कति चाहिँ सिद्धिन्छ र? के बङ्का बङ 2 घन्टा 3 घन्टा पढाउने हो कि क्या? कि इम्प्लोइमेन्ट र बिजनेस मात्र पढाउने?
सबको अलिअलि भनिदिइराख्नु छ। अनि त्यो ट्याक्स लाइबिलिटी गर्ने बेला रेटहरू हुन्छ अनि त्यही भन्नुभयो। अब भोलि चाहिँ भ्याटको पढाउँछु म।
अनि भोलि लास्ट क्लास हो, अब सिद्धो क्लास?
खै अब भोलि पढाउँछु भन्नुभयो, अब कति हुन्छ हेरौँ।
2-3 घन्टा पढाउनुहुन्छ?
आज आज क्लास लिनुभयो अनि भोलि लिन्छु भन्नुभयो, त्यति होला सायद। त्यस्तो पढाएको होइन, मतलब के कस्तो छ कन्डिसन स्टुडेन्टको भनेर हो, कतिको जानी छन्।
पनि कपी चेक गर्ने, क्वेसन बनाउने सर नै हो, एकचोटि सोध्नु कस्तो तरिकाले लेख्दाखेरि इक्जाममा मार्क्स आउँछ सर, के गर्नु यताउता भनेर राम्रो बुझ्नु।
त्यो सब भनिराख्नु
हजुर,
त्यो पनि भन्नुभयो।
उहाँ क्वेसन मेकरै हो ट्याक्सको पनि, ट्याक्सको क्वेसन बनाउनुहुन्छ, कपीहरू पनि चेक गर्नुहुन्छ भने त्यस्ता टिचरहरूसँग अलिकति सल्लाह चाहिँ लिनुपर्छ क्या, कसरी चाहिँ अलिकति मार्क्स ल्याउनलाई सहिलो हुन्छ।
त्यो
त्यो यस्तो हो, अकाउन्टको जस्तो चट्टै होइन, अकाउन्टमा पनि काट्न मिल्दैन, फाइनेन्स जस्तो यसलाई चट्ट काट्न मिल्दैन ट्याक्समा पनि, गर्न चाहिँ छोड्नुहुन्न, राम्रोसँग पढ्ने। तपाईँले अस्मिता बुक, कृतिको बुक, हाम्रो प्रेम सापकोटाले लेखाएको कुन चाहिँ कृतिको है कुन चाहिँ त्यो बुक नि राम्रै छ। अस्मिताको बुकबाट धेरै क्वेसन आउँछ प्रायः। केएमसी कलेजको कोही साथीहरू हुनुहुन्न तपाईँहरूको? काठमाडौँ मोडल कलेज, यो प्रिबोर्डको क्वेसन केएमसी कलेजको खोजी खोजी पढ्ने, मैले भने टेर्ने, केएमसी कलेजको क्वेसन कहाँ छ खोजेर पढ्ने। फाइनेन्सको क्वेसन, शङ्करदेवको क्वेसन अलिकति ध्यान दिएर हेर्ने, शङ्करदेवको। अनि त्यो पछि अर्को भनेको कुन छ सब्जेक्ट? ओएम, ओपरेसन म्यानेजमेन्ट भनेको लालबाबु शाहहरूले पढाएको कलेज भनेपछि केएनके, शङ्करदेव, त्यही कुरा अलि ध्यान दिने। अनि अर्को के छ? अन्टरप्रिनरसिप। अनि अर्को के छ? अन्टरप्रिनरसिप र कुन सब्जेक्ट अर्को? रिसर्च।
आइपी र सोसियोलोजी।
इन्टरनेसनल बिजनेस।
रिसर्चको क्वेसन कहाँको हेर्ने भन्दा पिपुल्स क्याम्पस र सरस्वतीको हेर्ने, दुईटा कलेज रिसर्चको अलिकति ध्यान दिएर हेर्नु।
रिसर्च कहाँ छ हाम्रो? रिसर्चै छैन,
अनि हजुर
रिसर्च छैन हाम्रो।
रिसर्च भन्दा सरी इन्टरनेसनल, अर्को के अरे Nepali society and politics,
sociology र इन्टरनेसनल बिजनेस।
सोसियोलोजी।
A sociology, Nepali society and politics पनि उताको हो क्या। सोसियोलोजीको क्वेसन सन्तोष श्रेष्ठ सरले कहाँ पढाउनुहुन्छ? सन्तोष श्रेष्ठ सरले पहिला एनसिसीमा पढाउनुहुन्थ्यो, अब अहिले पढाउनु भएको छैन क्यारे। यो अन्टरप्रिनरसिपहरू त यो उसका क्वेसन धेरै आउँछ। यो अहिले हाम्रो एनसिसीमा सेक्सन सीमा कसले पढाउँछ अन्टरप्रिनरसिप? यो अन्टरप्रिनरसिप त तपाईँहरूको होइन, फेरि कस्तो झुकिया म। इन्टरनेसनल बिजनेस यो प्रकाश श्रेष्ठ सरले कुन सेक्सनमा? त्यतातिर क्वेसन अलिकति ख्याल गर्नु त्यो होइन। भनेको एक लट तपाईँहरूले क्वेसन तपाईँले हेर्नै अब क्वेसन हेर्न नहुने मान्छेलाई त बाल मतलब भएन, तर प्राय प्रिबोर्डको क्वेसनहरू प्राय क्वेसनको हालिदिन्छ कि अलिअलि फेरबदल गरेर त्यस्तै त्यस्तै खाला। अब कतिले यादै गरे हुँदैन, एकचोटि हेर्न चाहिँ हेर्नु है। ल ठिक छ, एकचोटि प्रिबोर्डको क्वेसन उसको चाहिँ राम्रोसँग हेर्नु, शङ्करदेवको। अब फिफ्थ सेमेस्टर राजेश गुरुङले पढाउनु भएको त म एनसिसी क्वेसन हेर्नु भन्थ्यो, अब राजेश गुरुङले पढाएको छैन होला यसपालि, नत्र राजेश गुरुङले क्वेसन बनाउँछ धेरै। अब हेर्नुहोस्, जविन्द्र पोखरेलले उता डिएबीतिर पढाउन सक्छ, डिएबीको पनि क्वेसन एकचोटि हेर्नुहोस् है। यो फाइनेन्सका राजाहरू, यो ट्युमा अलिकति दक्ष भएका राजाहरू यिनीहरू हुन् क्या, जविन्द्र पोखरेल, किरण थापा, नाम सुन्नुभयो होला, खनालको बुकको राइटर किरण थापा सबैभन्दा बढी क्वेसन बनाउने मान्छे हो। अब अस्मिता पब्लिकेसनको बुकको क्वेसन बनाउँदाखेरि अब पहिला पब्लिक युथ क्याम्पसको हाम्रो बुढाको नाम के थियो अरे, जहिले बिर्सिन्छु म फेरि, के छ अस्मिता बुकको राइटरको हेर्नु त त्यहाँ अगाडि सबभन्दा मेन, ए राजन बहादुर पौडेल होइन, राजन बहादुर पौडेल तिनीहरूले बनाएको क्वेसन अलिक दक्ष दक्ष भने मतलब एकचोटि भेरिफाई भयो भने हेर्छन् क्या। त्यही भएर अस्मिता बुक चाहिँ एकचोटि खानु भनेको कारणै त्यही हो। अब क्वेसन त सबै अस्मिता बुकबाटै आउने हो होइन, त्यही पनि एकचोटि क्वेसन चाहिँ हेर्नुपर्छ सर। र खनाल पनि एक चरण हेर्नु न, क्वेसन हुन त खनाल र अस्मिताको 80% मिलि नै हाल्छ अहिलेको, खासै फरक छैन, तर एक दुईवटा क्वेसन यसो तलमाथि छ। किरण थापाले कोही बेला फेरि आफ्नो बुकबाट म हालिहाल्छु भन्यो भने त भइहाल्छ। तपाईँले यो कहानी थाहा नै छैन, यस्तो क्वेसनको केस त यस्तो आतङ्ककारी केस छ, यो अरू खासै बिबिएमा अरू सेममा आउँदैन। आठौँ सेममा चाहिँ अहिले भनेको छु, मैले पढाइनँ भने पनि म डेरिभेटिभ पढाउन त जान्दिनँ, म पढाउँदा पनि पढाउँदिनँ। सातौँ सेमेस्टरलाई यसपालिदेखि पहिलोचोटि एफआइएम भन्ने सब्जेक्ट चाहिँ पढाउन ट्राई गर्छु। इन्भेस्टमेन्ट त मैले पढाएकै हो, भनेको सेभेन सेमको अब फाइनेन्समा दुइटै आफै पढाउँछु, किन भन्दा सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ। फाइनेन्स भनेपछि फाइनेन्समा सबै कुरा जान्ने हुनुपर्छ।
अनि आठौँ सेमको डेरिभेटिभ चाहिँ म मरे पनि पढाउँदैन, मलाई आयो भने म पढाउने होइन। भनेको त्यो जिन्दगीमा अलिकति एउटा सब्जेक्टले यदि रन्का हान्छ भने त्यो उसलाई पढाएर काम पनि छैन, कि त कन्सेप्ट बवाल दिन सक्नुपर्छ, त्यो सकिँदैन, मेरो त्यो लेभलभन्दा आउट अफ हो, म सक्दिनँ। अनि आठौँ सेमिस्टरमा चाहिँ मैले पढाएन भने पनि तपाईँले के चाहिँ याद गर्नु भन्दा यो डेरिभेटिभको किताब भनेको दुईटा किताब हुन्छ, एउटा खनालको एउटा अस्मिताको। अब हाम्रो अस्मिताको भनेको झवेन्द्र पोखरेल, फाइनेन्सको गुरुकै रूपमा लिन्छु म, अनि ऊ भनेको किरण थापा। अनि यिनीहरूको वर्षै पछि लडाइँ हुन्छ, कसले क्वेसन बनाउने भनेर, किरण थापाले बनाउने कि झवेन्द्र पोखरेलले बनाउने भन्ने हुन्छ। झवेन्द्र पोखरेलले बनाउँदा अस्मिता बुक झोलामा हालिदिन्छ, किरण थापाले बनाउँदा खनाल हालिदिन्छ, किनभने अब यो डेरिभेटिभ भनेको सबैले गाह्रो भन्छ नि, त्यही किताब क्वेसन फोटोकपी हालिदिन्छ। अनि त्यसले गर्दाखेरि कति कलेजमा के हुन्छ भने किरण थापाले पढाउँदाखेरि अस्मिता बुक फालिदिने, अनि हाम्रो झवेन्द्र पोखरेलले पढाउँदाखेरि खनालको बुक फालिदिने। अब यसरी सुरुमै किताब फालाफाल भइसकेपछि त हामी एउटा मात्र किताब पढिरहन्छौँ, त्यसले गर्दा समस्या हुन्छ। त्यही भएर त्यो डेरिभेटिभ भन्ने सब्जेक्ट आउँदा चाहिँ मैले नपढाए पनि आठौँ सेमिस्टरमा आफैले पढे पनि दुइटै किताब ल्याएर कलेजमा एउटा न एउटा त्यो दुईवटा माध्यममा एउटा हुन्छ। अनि अहिले पछिल्लो समय चाहिँ केएनके कलेजमा पढाउने प्रकाश सापकोटा सरको पनि किताब आएको कारणले गर्दा केएनके कलेजहरूतिर अनि पोखराको जिएमसी पिएन अनि काठमाडौँका कुन कुन कलेजमा चाहिँ त्यो पब्लिकेसनै नभएको मेजेस्टी एजुकेसन, मेजेस्टी तपाईँले सिमेन्ट पढ्दाखेरि काठमाडौँ भाइ बहिनी थाहा, धेरैलाई थाहा होला। अब युनिभर्सलतिर भाइ बहिनीहरूले त सरोज उपाध्याय दाईलाई चिनिहाल्नुहुन्छ होला, त्यो फाउन्डर उही हो। अनि त्यो प्रकाश सरले पनि कुन सेममा फाइनेन्स पढाउनुहुन्छ क्यारे भनेको तपाईँहरूको कलेजमा त्यही बुक हुन्छ होला। त्यो बुक भए पनि तपाईँले खनाल र अस्मिता डेरिभेटिभको चाहिँ दुईटै किताब राम्रोसँग पढ्ने, फाइनेन्स लिने भाइ बहिनीहरू। अब मार्केटिङ लिनलाई त अब सिक्स सेमिस्टरदेखि नै बाई बाई हो, त्यो बाल मतलब भयो। तर यदि डेरिभेटिभ भन्ने किताब पढ्दा चाहिँ त्यही दुइटै किताब चाहिँ क्रस म्याच गरेर राम्रोसँग पढ्नु, अहिले भनेको छु है। त्यो एउटा किताबलाई मात्र उगारो गर्नु हो भने अलिकति डुब्न बेर लाउनु। अब हेर्नुहोस्, अब हामीले कहाँ पुगिरहेको थियौँ भन्दाखेरि टर्मिनल क्यास फ्लो निकालेको थियो। अब टर्मिनल क्यास फ्लो पछिको स्टेप भनेको तपाईँले के निकाल्नुपर्छ? फाइनल इयर सिएफएटी। के निकाल्नुपर्छ अरे? Final year CFAT. र फाइनल इयर सिएफएटी भनेको पाँचौँ वर्षको क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ कति भनेको हो क्या। यो भनेको के हुन्छ त भन्दा terminal cash flow plus regular cash flow of कुन इयर त? Regular cash flow of
Fifth year.
Fifth year, last year क्या। यो फाइनल इयर सिएफएटी भनेको लास्ट इयरको निकाल्ने होइन र अन्तिम वर्षको। भनेपछि हेर्नुहोस् त भाइ बहिनीहरू, टर्मिनल क्यास फ्लो कति आएको छ?
27,152।
7,152।
27,152 plus regular cash flow of fifth year भनेको
25,304।
त्यही त हो नि, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थको जुन जुन आएको छ त्यही गर्नुहोस्। त्यो भनेको त्यो 25,000 कति आएको छ होइन, कति आएको छ फिफ्थ इयरको क्यास फ्लो?
25,304।
25,304। अब यो दुइटा जोड्दा कति आयो?
52,456।
52
52
52
456।
56। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? छ कि छैन? अब ई नम्बरको क्वेसन पढ्नुहोस् त भाइ बहिनीहरू। ई नम्बरमा के भनेको छ क्वेसनमा? हामीलाई ई नम्बर क्वेसनमा के भनेको छ भन्दा what will be the net cash flow of the Nawalparasi Brick Private Limited. ई नम्बरमा के भनेको अरे?
Net cash.
What will be the net cash flow of the Nawalparasi Brick Private Limited. Net cash फ्लोहरू निकाल भनेको छ। क्यास फ्लो कति कति भयो भन्छ त। अब हेरौँ है त, हामीसँग इयर भनेको जम्मा पाँचवटा हो, 0 1 2 3 4 5। अब क्यास फ्लोहरू, अब जिरो इयर भनेको नेट क्यास आउटले हो। जिरो इयर भनेको के हो? Net cash outlay. Net cash आउटलेको answer कति आएको छ? यो भनेको नेट क्यास है, यो भनेको सिएफएटी, अनि यो भनेको के हो त भन्दा फाइनल इयर सिएफएटी।
77,000।
यो गुरु मन्त्र कहिले पनि नबिर्सिनु, फाइनल इयर सिएफएटी। ल अब भनेपछि जिरो इयरको कति आएको रे? कति?
77,000।
77,000।
7,000। अब यो गर्दाखेरि के हुन्छ? किन जिरो इयरलाई माइनस लेखेको?
आउटफ्लो भएको छ।
इन्भेस्टमेन्ट त्यही भएर।
आउटफ्लो भएर। अब फर्स्ट सेकेन्ड थर्डको भन्दै जानुहोस् त। फर्स्ट इयरको कति छ अरे? त्यो क्यास फ्लो आफ्टर ट्याक्स हेर्नु।
27,000।
27,000।
कति?
29,400।
29,400। थर्ड इयरको?
26,800।
26,800। फोर्थ इयरको?
25,304।
25,304। अब फिफ्थ इयरको कति त?
52,000।
हो, भेरी गुड। अब यहाँ झुकिन पाइँदैन है भाइ बहिनीहरू। जिरो इयर भनेको नेट क्यास आउटलेको -77,000। फर्स्ट इयरदेखि फोर्थ इयर भनेको त्यो क्यास फ्लो आफ्टर ट्याक्स जति आएको छ त्यति। अनि यो फाइनल इयर सिएफएटी भनेको कुन इयरको त भन्दा लास्ट इयरको क्या, भनेको लास्ट इयर जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ? फाइनल इयर सिएफएटी। कति निकालेको छ त फाइनल इयर सिएफएटी कति?
52,456.
52,400।
52,456.
ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ प्लिज बोल्नुहोस् त। छ? छ?
छैन।
छैन। अब एफ नम्बर क्वेसन हेर्नुहोस्, last question. Should the existing machine mixture be replace? यसरी लास्टमा डिसिजन दिँदाखेरि कुनै पनि कुरा सोधेको छैन भने हाम्रो क्यापिटल बजेटिङमा सबैभन्दा राम्रो इन्डिकेटर भनेको नेट प्रेजेन्ट भ्यालु भएको कारणले गर्दा अब यसैबाट के निकालिदिने? के निकाल्ने?
एनपिभी निकालिदिने। एनपिभी।
एनपिभी।
अब हिजो अस्ति गरेको क्वेसन, थर्ड सेमेस्टरमा पढेको क्वेसन चाहिँ कस्तो हुन्थ्यो? यहाँनिर दिएको हुन्थ्यो, हुँदैन? हेर्नु त हामी कति विद्वान भइसकेछौँ। यस्तो नदिएको बेला नि यस्तो बनाउन सक्यो कि सकेन? अब
सकिन्।
कहाँबाट कहाँ पुग्यो हेर्नु त, कत्रो क्वेसन कहाँबाट के के गर्यो हामीले। आम्मामा, खतरा होइन त हामी लेजेन्ड। के हो रे? लेजेन्ड। अब हेर्नुहोस् भाइ बहिनी, अब हामीले एफ नम्बरको एनपिभी निकाल्नु पर्यो। अब यसलाई फेरि सार्नुहोस् त। अब एफ नम्बरमा एनपिभी निकाल्नु पर्यो। के निकाल्नु पर्यो? किन एनपिभी निकालेको रे एफ नम्बरमा?
एनपिभी निकाल्ने।
किन निकालेको एनपिभी? कहीँ भने अरे एनपिभी निकाल भनेर?
छैन।
किन निकालेको?
हामी एक्सेप्ट गर्ने कि नगर्ने हेर्नलाई, पोजिटिभ आयो भने एक्सेप्ट गर्ने, नेगेटिभ आयो भने नगर्ने।
हो। ल अब हेर्नुहोस्, भनेपछि एनपिभी निकाल्दाखेरि पहिला सुरुमा क्यास फ्लो चेक गर्ने। क्यास फ्लो भनेको यो इभन हो कि अनइभन
अनइभन।
हो? अब हामीले जहिले पनि नेट प्रेजेन्ट भ्यालुको मलाई एउटा एजम्सन सुनाउनुहोस् त भाइ बहिनीहरू, के भन्थ्यो एनपिभीले?
Cost of
Reinvestment at the cost of capital.
NPV assumes that all the cash inflows are reinvested at the rate of cost of capital. भनेपछि अब हामीले रिइन्भेस्टमेन्ट गर्दैछौँ भनेपछि रिइन्भेस्टमेन्ट गर्दाखेरि कस्ट अफ क्यापिटल अर्थात् इन्ट्रेस्ट रेटबाट के गर्नु पर्यो? रिइन्भेस्टमेन्ट गर्नु पर्यो। अब मलाई एउटा क्वेसन हेरेर भन्नुहोस् त, मेरो कस्ट अफ क्यापिटल कति पर्सेन्ट दिएको छ?
11%।
11।
भनेपछि अब पिभिआइएफ टेबल प्रयोग गर्नुपर्छ। यसमा पिभिआइएफए किन गर्दिनँ त, एकै लाइनमा लेखेको छैन। भनेपछि पिभिआइएफ एट the rate कति पर्सेन्ट?
11%।
11%। ल अब जिरो इयरमा 1 भयो, अरू भ्यालु भन्दै जानुहोस् त।
0.9009,
0.9009,
0.8116,
8116,
0.7312,
7312,
0.6587,
6587,
अनि 0 पोइन्ट अब 4 पछि 5मा सर 5कै ए 5कै राख्नु पऱ्यो, 0.5935।
कति कति? 55
0.5935, 5935।
ल यहाँसम्म कसैलाई केही समस्या छ? प्लिज छ। यहाँसम्म कसैलाई केही समस्या छ? नबुझेको त्यस्तो केही अप्ठ्यारो भएको केही छ? छ?
छैन।
छैन। भनेपछि क्यास फ्लो इन्टु पिभिआइएफ गर्दा यो प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। 77,000 इन्टु 1 गर्दा यो 77,000 आउँछ। 27,000 इन्टु 0.9009 गर्दा
219
219
13 .2।
13 .2।
सेकेन्डको 29,400 into 0.8116।
23861।
23
861।
61।
.04।
.04। अर्को 26,800 into 0.7312।
19596।
19
596।
596।
.16।
.16। अब अर्को चौथो इयरमा।
फर्स्ट इयरको सर 21,000 होइन, 24,324।
हो।
एकचोटि गरेर हेर्नु।
24324.3।
24,324.3।
कति भयो? 24,000।
324.3।
24.3। अनि फोर्थ इयरको?
थर्डको पनि 625.41 हो, 19,625।
यो होइन, 19,000।
थर्ड इयरको थर्ड 625, 625.41।
19,625.41।
हजुर।
ल, अनि यो सेकेन्डको? ओ बोलाउन हौ, बोलाउँ साथीहरू, ननिताम न यार।
23,861.04।
फर्स्ट, सेकेन्ड, थर्ड, अनि यो फोर्थ?
16667.744।
16,667.74। अनि लास्टको?
31132.63।
311
32, 32.63।
63। ल, अब यसो गर्नु त भाइ बहिनीहरू, अब माथिदेखि 0 इयरदेखि जोडेर आउनुहोस्। त्यो जोडेर आएको एन्सरलाई एनपिभी भनिन्छ। जोड्नुहोस् त, एनपिभी इक्वल टु रुपिस निकाल्नुहोस्। ल, जति आउँछ त्यति निकाल्नुहोस्। सुई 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 जोड्नु। ए साथीहरू, निदाउनु भयो क्या हो? अब छिटो छिटो जोड्नु त।
1,92,581।
कति आयो? कति? 1 लाख त अलि आउँदैन होला नानी। यो माइनस 77,000 छ। 24, 23, 19, 16, 24, 23, 19, 16, 1, 3, 1, 1 जोड्दा कति आउँछ? अलि राम्रो जोड्नु।
38610.824।
कति कति? 38।
610।
10।
610.824।
पोइन्ट कति?
.824।
ल, यति आउँछ अरे हो। Therefore NPV equal to rupees कति आयो त भन्दा 38,610.824। ठिक छ, जतिसुकै आओस्। यदि मेरो एनपिभी पोजिटिभ आएको छ भने सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अब हाम्रो यदि एनपिभी पोजिटिभ आएको छ भने यसले सोधेको जस्तै should existing mixture be replace भनेको छ नि। अब हाम्रो एनपिभी पोजिटिभ आएको छ भने के त भन्दा कम्पनीले नयाँ मेसिन किनेर एनपिभी पोजिटिभ आएको हो कि पुरानो मेसिनलाई रिप्लेस गरेर नयाँ गर्दा एनपिभी पोजिटिभ आएको छ, अर्थात् एनपिभी राम्रो छ। त्यसो भयो भने ठिक छ, ओके। अब कम्पनीले के गर्नु पर्यो? Replace the old machine and purchase the new machine because NPV is positive भनेर भन्नु। के भन्नु पर्यो अरे?
के भन्नु पर्यो?
Company should replace the old machine with new machine because its NPV is positive.
Company should purchase the new machine होइन? किन न्यू मेसिन किन्नु पर्दो रहेछ? किन?
किनकि उसको एनपिभी पोजिटिभ आएको छ।
एनपिभी पोजिटिभ आएको छ, त्यही भएर चाहिँ के गर्छ त भन्दा अब कम्पनीले नयाँ मेसिन के गर्छ, पुरानो मेसिनलाई बेचेर नयाँ मेसिनलाई के गर्छ, रिप्लेस गर्छ। अब कुरो बुझ्यो? बुझ्यो बुझेन?
बुझ्यो।
बुझ्यो। ल अब यसरी तपाईँले के गर्नु पर्यो भन्दा यो क्वेसन अलिकति इक्जाममा 10 मार्क्स आउने क्वेसन हो। अब एकचोटि सोध्यो पनि भनेर मैले भनिदिइसकेँ। 2000 कतिमा सोध्यो अरे, 21को मेकअपमा सोध्यो। अब यो अस्मिता बुकको D2 question हो, त्यही भएर तपाईँले अहिले प्र्याक्टिसको लागि यही क्वेसन लिएर प्रब्लम नम्बर 3.35लाई जसरी सल्भ गर्नु पर्यो, अनि यसको सहायताको लागि अर्को क्वेसन भ्यालु अलिकति फरक भएको दुईवटा क्वेसन गरेपछि धेरै कुरा आउँछ। अर्को क्वेसन भनेको तपाईँलाई यही क्वेसन कहाँ दिएको छ त भन्दाखेरि इलुस्ट्रेसनको 3.29, टिक लाउनुहोस् त भाइ बहिनीहरू, इलुस्ट्रेसनको 3.29, अस्मिताको बुकको पेज नम्बर 153 कति रे? अस्मिता बुकको कति नम्बर रे?
इलस्ट्रेसनको 3.29।
इलुस्ट्रेसनको 3.29। अनि अर्को क्वेसन चाहिँ कुन सल्भ गर्नु पर्यो? पेज नम्बर 165को प्रब्लम नम्बर 3.35 आफैले गर्नु पर्यो, कसैलाई नसोधिकन, ठिक छ?
3.35।
के भन्छ फेरि भन्छ त?
3.35को ट्याक्स चाहिँ नेगेटिभमा आएर।
कसरी आउँछ negative?
CSP minus BSP into tax rate गर्दा।
अनि सर ट्याक्स नेगेटिभ आउन सक्छ त? हाम्रो लस भएको बेला ट्याक्स सेभिङ होइन?
अनि
ट्याक्स तिर्नुपर्ने कर नेगेटिभ आउन सक्छ।
ट्याक्स सक्छ त?
ट्याक्स यस्तो हुन्छ, ट्याक्स नेगेटिभ आयो भने हामीले ट्याक्स तिर्दैन, त्यो बेला के गर्छ? ट्याक्स सेभिङ हुन्छ। ट्याक्स सेभिङ भएपछि के गर्नुपर्छ? त्यसलाई प्लस न के अरे माइनस नगरेर प्लस गरिदिनुपर्छ। यस्तो हो क्या। ट्याक्स अस्ति नै मैले पढाएको थिएँ त थर्ड सेमेस्टरमा, जस्तै ट्याक्स चाहिँ तिर्नुपर्ने ट्याक्स चाहिँ हाम्रो नेगेटिभ आइदियो भने यसको मतलब त अब हामीले ट्याक्स तिर्न सक्दैनौँ नि त। त्यो बेला हामीले के गर्ने, हामीलाई ट्याक्स सेभिङ भयो। अब ट्याक्स कति रुपियाँ सेभिङ, अनि ट्याक्स सेभिङ भनेको त हामीलाई फाइदा भएको होइन र। ट्याक्स तिर्न नपरेर बिजनेस अर्गनाइजेसनमा कति फाइदा भएछ? अब जति जति भएछ त्यही गर्ने, अब plus plus tax plus tax plus tax गरिदिने। तर एकचोटि माथि राम्रोसँग चेक गर्नुहोस् है, त्यो ट्याक्स सेभिङकै फिक्स हो कि होइन, फेरि माथि बिग्रेको नि हुनसक्छ। फेरि क्वेसन त त्यस्तै त्यस्तै लागिरहेको थियो त मलाई, किन फरक रहेछ र? This machine fall into maker fiber class अनि the new
छ सर।
हजुरले यो गर्न भन्नुभएको थियो नि, अरूले नि गर्यो होला नि, सोध्नु न।
It will save the operation cost, special labor cost. Replacement of the new machine will increase the annual cost of aggregate by rupees 2 lakh and cut the operation cost by 1 lakh. भनेको एनुअल सेल्स चाहिँ इन्क्रिज भएको नै भनेको छ 2 लाखको, अनि एनुअल कस्ट ओपरेसन कस्ट भनेको 1 लाख भनेपछि 2 प्लस 1 भनेको 3 लाख भयो। अनि त्यो पछि यसमा अब पहिला सुरुमा डिप्रिसिएसन कति निस्किन्छ? अब डिप्रिसिएसन त्यस्तो बढी बढी आउँछ र कसरी माइनस आयो त?
नाइ, एनसियु निकाल्न त हामीलाई डिप्रिसिएसनतिर जानै परेन नि। एनसियु निकाल्न त पिटिआई सिटिडब्लु गर्नु पर्यो नि।
यो अगाडिको भनेको
अँ, एनसियुको जस्तै ट्याक्स, हामीलाई ट्याक्स अमाउन्ट निकाल्नु पर्छ नि, CSP minus BSP into tax rate गरेर।
CSP minus BSP into tax गर्दा नेगेटिभ आयो।
अँ, त्यो चाहिँ भने मैले एनसियु चाहिँ भनेको।
सिएसपी माइनस बिएसपी नेगेटिभ आयो भने प्लस गरिदिने।
50,000 नै ट्याक्स होइन?
अब त्यो के अरे प्लसै आएको थियो भने त माइनस गरिदिएँ। अब माइनस भनेको त त्यो सेभिङ भयो। अब ट्याक्स तिर्न नपरेपछि सेभ गर्दाखेरि चाहिँ अब त्यो माइनस आएको छ भने पनि प्लस गर्नु पर्यो। प्लस गर्दाखेरि त कति कति आउँछ एन्सर? यहाँ एन्सर मिल्दैन, बुक एन्सर छैन, बुक एन्सर होला नि, मिल्नु पर्ने त।
पोजिटिभ 12 लाख आयो।
हाम्रो कति आउँछ? 12 लाख छ यहाँ बुकमा। Problem
नै नै, एड गर्दा चाहिँ 12 लाख आयो, बुक चाहिँ थाहा छैन।
3.35, 3.35, 3.35, 8 लाख माइनस आइरहेको।
आउँछ एन्सर 8 लाख।
मेरो आएन।
मेरो त आयो एनसियु।
त्यसमा वर्किङ क्यापिटल बिग्रियो होला तिम्रो। त्यहाँ हेर त, inventory and account receivable of the factory will be increase by 2 lakh and one
working capital कति आइरहेछ?
50. Similarly account payable
एक लाख 50,000 होइन?
दुई
8 लाख आइरहेको छ एनसियु।
350, 350।
नै नै, वर्किङ क्यापिटल कति आयो?
350 माइनस 120, 350 माइनस 120 भनेको वर्किङ क्यापिटल हुन्छ। 120, ए 80 पनि रहेछ, 2 लाख रहेछ, 150 हुन्छ वर्किङ क्यापिटल।
एक पचास हुन्छ।
एक पचास आयो।
अब वर्किङ क्यापिटल त्यहाँ के भएको छ? 150 भनेपछि बढेको छ। बढेको चाहिँ के गरिदिनु पर्यो? घटाइदिनु पर्यो।
घटाउनु पर्यो।
150। पी भनेको पर्चेज प्राइस।
हजुर, त्यस्तो।
पर्चेज प्राइस कति छ? Lumbini Stone and Crusher Private Limited planning to replace the existing machine with a new one which cost 10 lakh दिएको छ।
10 lakh.
The machine also work efficiently for 5 year. It will have the maker's value of 2 lakh at the end of the fifth year. भनेपछि त्यो माथिको 10 लाख भइगयो। अनि 10 लाख, अनि त्योपछि पिटी, टी भनेको के थियो? के अरे इन्भेस्टमेन्ट, ए होइन, के अरे इन्स्टलमेन्ट कस्टहरू केही पनि दिएको छैन भनेपछि टी भएन। आई भनेको इन्भेस्टमेन्ट क्यास क्रेडिट पनि छैन। अनि ट्याक्स भनेको सिएसबी माइनस बिएसबी गर्नु पर्यो। सिएसबी कति छ अरे यसको?
भयो भयो भयो, मिल्यो।
The machine falls into makers. The machine also work efficiently for 5 year. It will have market value of 2 lakh भनेको सिएसबी त्यो हेर्न पाइएन, माथिको हेर्नु पर्यो। के अरे, Lumbini Stone Crusher Limited currently uses stone crusher machine that was purchased 5 year ago. The machine is being depreciated on straight line basis until its written down value reaches to 50,000. It has 5 year of remaining life. Its current book value is 5,50,000 and can be sold for 3 lakh भनेपछि 3 लाख रुपियाँ दिएको छ। अनि इट्स करेन्ट बुक भ्यालु 550 भनेपछि अब सिएसबी भनेको 3 माइनस 550 गर्दा कति भयो? तिन, खोइ कहाँ गयो क्यालकुलेटर फेरि?
त्यो गर्दाखेरि त्यही नेगेटिभ 50,000 आउँछ, अनि ट्याक्स सेभिङ गरेर एड गर्दा मिल्यो।
ट्याक्स सेभिङ एडै गर्ने, माइनस आठ एड गर्ने, माइनस 8 लाख आउँछ होला, तर आएन र?
नेगेटिभ 50,000 आएको थियो त्यहाँ, अनि त्यो एड गर्दाखेरि चाहिँ माइनस 8 लाख आयो।
माइनस 8 लाख आउँछ। ल, अब यस्तो साथीहरू, यहाँ बिचमा म कहीँ हिँड्दिनँ भन्दा भन्दै भोलि म हिँड्नुपर्ने स्थिति आयो। त्यही भएर म बिहिबार, शुक्रबार, शनिबार, आइतबार 4 दिन म तपाईँहरूलाई क्लास पढाउन भ्याउँदिनँ है। अनि त्यो भएर चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा अब ज्ञानी भएर दायाँ बायाँ नगरिकन अगाडिको जे जे पाटो तपाईँहरूले पढिरहनु भएको छ त्यो राम्रोसँग ध्यान दिएर पढ्ने। आइतबारदेखि तपाईँहरूको जुन क्लास यो जुन ग्याप भएको छ त्यसलाई म शनिबार पढाउँछु। अब आउने शनिबार, यो शनिबार त्यो भ्याउँदिनँ, अर्को आउने शनिबार अब बिस्तारो त्यो अर्को ट्याक्सरले नपढाएको दिन, बिदा भएको दिन 1 घन्टा 1.5 घन्टा गरेर पढाउँछु। मेरो त्यही पनि सब्जेक्टमा कोर्स नसिद्धिने कुरो छैन। मैले हिजो सहायक डिनलाई फोन गरिसकेको छु। सहायक डिनले के भन्नुभएको छ भने अहिलेसम्म इक्जामको कुरो त्यस्तो केही पनि आएको छैन र त्यो बाहिरको त्यो भदौको तेस्रो विक चौथो विक भनेको त्यस्तो हामीले यहाँबाट आधिकारिक केही पनि जानकारी दिएको छैन। तब इक्जाम भनेको अब असोजभन्दा, असोजमा के अरे दसैँभन्दा अगाडि अर्को क्लास नलाग्ने कारणले गर्दा असोजको पहिलो हप्तादेखि गर्ने प्लानमा छौँ भनेर भन्नु, एकुरेट यति गतिदेखि भनेर भन्नुभयो। तर म पनि डेटमा कन्फ्युज भएँ। मैले फोन गर्दाखेरि ठ्याक्क लाएर वैशाखको अन्तिम अथवा के भन्नै मैले अलि झुकेँ। अनि सरले भन्दाखेरि उहाँले के भन्नुभयो भने असोजको फर्स्ट विकबाट इक्जाम गराउँछौँ भनेर भन्नुभयो। त्यही भएर तपाईँहरू पनि त्यही अनुसार प्रिपेयर भएर पढ्नुहोस् राम्रोसँग। अझै पनि टाइम छ हामीसँग। म उताबाट 21 गते आइहाल्छु, 21 गते त पढाउँदिनँ, म 22 गतेदेखि पढाउँछु। भनेपछि अब 3-4 दिन चाहिँ त्यो नउफ्रिकन कता कता नकुदिकन अब ट्याक्सको क्लास बरु 1.5 घन्टा पढे पनि हुन्छ। अस्ति कति बजे क्लास फेर्नु पर्यो भन्ने हुन्थ्यो। अब 4 दिन चाहिँ मजाले त्यो टाइम लिएर त्यो ट्याक्सको क्लास गएको छैन, ट्याक्सको क्लास पढ्ने, फाइनेन्सको क्लास पढ्नु भएको छैन भने पहिलाको रेकर्डिङ हेरेर प्र्याक्टिस गर्दै गर्ने, क्यापिटल बजेटिङका यो दुईवटा क्वेसन गर्ने, अरू क्वेसन ट्राई गर्ने, कस्ट अफ क्यापिटलको अनि फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्ट, अरू दुइटै च्याप्टर त भाइ बहिनीहरूले पढ्नु भएको छैन, तर पढिसकेको भाइ बहिनीहरूले अरू कुरा पढ्नुहोस् अनि नपढेको भाइ बहिनीहरूले अरू थ्योरी सब्जेक्टहरू अरू सब्जेक्ट कभर गर्दै गर्नुहोस्। ठिक छ? ठिक छ कि छैन?
ठिक छ।
ठिक छ, ल राम्रोसँग पढ्नुहोस्। सबैजनालाई गुटुमुटु नाइट। अब म तपाईँलाई एकैचोटि कहिले पढाउँछु त भन्दा सोमबार बेलुकाको 6 बजे थर्ड सेमिस्टरलाई, सोमबार बेलुका 8 बजे कसलाई त भन्दा फिफ्थ सेमिस्टरलाई है। ल बाई बाई सबैजनालाई। यो रेकर्ड बन्द हो नि त।